आफ्नो वरिपरि जेठी बुहारी र कान्छी बुहारीलाई राखेर भन्दैछिन् सासु आमा, बुहारीसँग यसरी बस्न पाउँदा मलाई स्वर्ग गए जस्तै लाग्छ।
त्यही त मलाई स्वर्ग जस्तो लाग्छ। बुहारी यहाँ नजिक बस्दाखेरि यस्तो माया लाग्छ हेर्नु। बुहारीले त जति कति खुसी गराएपछि लक्ष्मी खुसी हुन्छन्, लक्ष्मी जस्तो बुहारी हुन्। बुहारीलाई के गर्नु छ र यहाँ बिखुसी गराइन?
दर्शकवृन्द, खुसी खोज्न कहीँ जानु पर्दैन, खुसीको सुरुवात त्यो घरभित्रबाटै हुन्छ। आज हामीले एउटा यस्तो उदाहरणीय भिडियो तपाईमा सम्प्रेषण गर्दैछौँ। अहिले हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 को पनि भगवती टोल भन्ने एउटा ठाउँबाट उपस्थित भएका छौँ।
मामा छोरी बिहा गरे अब छोराले।
त्यो मिल्ने चाहिँ हुन्छ?
चिनजानी छ, अब
मगरमा हुन्छ।
ए
मगरमा हुन्छ क्या। म फुपू भएँ, यो बुहारी भयो,
ए
दुई भाइको छोराछोरी बिहे भयो।
दुई भाइको छोरी हो यो त।
भनेपछि त छोराले भन्दा नि हजुरले धेरै फकाएर ल्याउनु भयो कि हो 18 वर्षमा?
मैले फकाइलिएँ, छोराले त फकाएन, मैले फकाइलिएँ बुहारीलाई त।
यहाँहरूले गर्दा नि बिहे भयो त।
अलिकति सुनाइदिनुहोस् त त्यो मोमेन्ट, किनभने रमाइलो पनि रहेछ तपाईँ।
यो त हान्न भन्थ्यो, उसले थाहै पाएन, उसले फुवाजुले
म त सानै थिएँ, अब माग्न जानु हो, अनि म त बिहे गर्दैन गर्दैन भन्दा भन्दा जबरजस्ती बिहे भयो।
जबरजस्ती फुवाजुले अझ मैले भन्दा नि भयो यो नगर भन्दा भन्दै है तेरो गर्नुपर्छ। मामा छोरी हाम्रो मगरको त साला छोरी त मागी मागी ल्याउने हो क्या, किन यस्तो गर्छौ? अनि हेर हामीलाई बुढो हुने बेला समार गर्लास्, अनि भोलि पर्सि अनि तेरो फुपू मरेपछि फुपू ठाउँ बहिनी राम्रो हुन्छ क्या र। अनि तै त जेठी पाठी बुहारी बहिनी फकाइ फकाइ ल्यायो हाम्रो बड्डाले बिचारीले।
तपाईँको भूमिका छैन खासै।
मेरो छैन, बड्डाको श्रीमानले ल्याउनु भयो, मैले त ल्याउने होइन भनेको थिएँ।
अब अहिले बुहारीको मनमा ठेस पुग्छ, यस्तो भन्नुहुन्न नि आमा।
होइन,
हाम्रो समाजमा सासू र बुहारी मिल्दैनन्, त्यसै गरी जेठानी देउरानी मिल्दैनन् भन्ने त्योभन्दा पनि आज हामीले मिलेको एउटा परिवारको भिडियो सम्प्रेषण गर्दैछौँ। साँच्चीकै व्यवहारिक कुराहरू हुनेछ। आफ्नो हिसाबले यो भिडियो हेरिसके पछाडि तपाईँहरूले मूल्याङ्कन गर्नुहोला।
बुहारीदेखि त्यसै खुसी हुन्छु क्या म त।
अब आमा, तपाईँका दुईटा बुहारी, यतापट्टि जेठी बुहारी उतापट्टि कान्छी हुनुहुन्छ, कस्तो लागिरहेछ बुहारीहरू साइडमा बसालेर कुरा गर्?
साइडमा बस्दा मलाई स्वर्गै जस्तो लागेको छ। हेर्नुहोस्, मेरो त दुईवटा छोरा हाल्न छोरी गरेर आउने, यिनीहरू छोरी जस्तो लाग्छ। मेरो त दुईवटा हात एक नासका हुने यिनी त। मेरो त एकदम दाहिने हात भएर बसेका छन् मेरो बुहारीहरू, खुसी लाग्छ। छोरी त अर्को घर गइजाने रहेछन्, बुहारी काम लाग्छन् के र खास भन्ने हो भने बुहारी नै काम
हजुर हो, के छ भने बुहारी र सासूको झैझगडा भएको कतिको देख्नुहुन्छ कहीँ कतै फेसबुकहरूमा हजुरले हेरिरहन्छु भन्नुहुन्छ?
नै। फेसबुकमा त सधैँ देखाएको छु, बिछोड गरेका हुन्छन्, लुछालुछ गरेका हुन्छन्, तर मलाई त्यस्तो कहिल्यै आएन। जब बुहारी आएपछि लक्ष्मी भित्रिया जस्तो हो, लक्ष्मी भित्रिया जस्तो हो, लक्ष्मी जस्तो छन् मेरो बुहारी। लक्ष्मी भने पनि हुन्छ। मैले जे हो यस्तो गर उस्तो गर हुन्छ भने त कुरै सकियो हाम्रो त, झगडा पर्ने कुरै भएन। एकदम रमाइलो लाग्छ मलाई त।
अब रिसाए पनि तपाईँले हँसाइहाल्नुहुन्छ होला।
रिस त कहिले उठ्दैन हाम्रो, रिस उठ्दैन। यो पनि रिसाउन्, यो पनि रिसाउन्, कोही रिसाउनन्,
स्वभावका हिसाबले अलि छुच्चोको छ आमा।
छुचो कोही छैनन्, सबै त्यस्तै हुन्, ट्याक्कै छन्।
ए भनेपछि दुवै बुहारीको बचाउ गर्नुभयो तपाईँले पक्का।
दुवै बुहारी एकदम राम्रो छन् मेरो त, राम्रो छोरी जस्तो मान्छु।
अब टिकटकहरूमा तपाईँहरूले युट्युबहरूमा मुकबाङ भिडियो गराउँदाखेरि यो तरिका चाहिँ कसले गरौँ भनेर चाहिँ कसले दिएको तपाईँहरूले?
हजुर, मैले छोरा एकदम अमेरिकाबाट फर्किन आयो, यस्तो दुःखको बेला चाहिँ हेर बाबु छोरा खुसी होला भनेर यो मुकबाङ भिडियो गराम बाबु भनेर मैले भन्याम, तर यिनले पनि सुरु गराइदिउँ बाबुलाई भनेर जेठी बुहारीले भन्याम, गराइदिनु सपोर्ट गर्ने।
ए कसले धेरै खान्छ आमा?
खाने बराबर खान्छन् यिनी दुई बिलले खान्छन्।
दुई बहिनी छन्।
ए धेरै हार्ने चाहिँ को हो त?
म हार्ने त,
धेरै हजुरले हार्नुहुन्छ।
मै हो हार्ने त, लुकाउने र हार्ने मै हुँ।
लुकाउने हार्ने।
आमा कस्तो स्वभावको हुनुहुन्छ भन्नुहोस् त?
आमा अब रमाइलो गर्नुहुन्छ, हाँसो लगाउनुहुन्छ, त्यही।
बुहारीलाई मैले कहिले दुखी गराउन, सधैँ खुसी गराउँछु मैले, खुसी राख्नु सक्नुपर्छ सासूले सधैँ बुहारीलाई। बुहारीलाई खुसी गराएपछि जाँगर खान पाइन्छ क्या, त्यसै खुसी गरेर बसिन बुहारीसित अमतिन जोरपाक गरेर हुन्छ र। अनि सासू पनि निहुरिनुपर्छ बुहारीसित, बुहारीलाई यस्तो गर उस्तो गर भने गर्दैनन् भने पो भन्यो, गरिहाल्छन्। अब हाम्रो त झगडा त त्यसै लक्ष्मी बास गरिरहेको छ मेरो घर, दुई तिन लक्ष्मी छन्, यता लक्ष्मी यता लक्ष्मी, अरू के मलाई अरू के चाहियो?
है, जे नाम भए पनि उहाँहरू लक्ष्मी हो, छोरी भनेका लक्ष्मीहरू हुन् होइन त?
मेरो त लक्ष्मी हुने, लक्ष्मी हुन् छोरीहरू।
उतापट्टि हुनुहुन्छ आमा चाहिँ धेरै बाठी पनि हुनुहुन्छ नि होइन?
बुहारीहरूलाई खुसी बनाएपछि बुढेसकालका सहारा हुन्छन् होइन? हुन त बुहारी भइसकेपछि आमाकै कर्तव्य पुरा गर्ने हिसाबले आउनु भएको हुन्छ, तर पनि खुसी हुन सिक्नु चाहिँ घरबाट गर्नुपर्छ कि होइन आमा?
हो घरबाट सासूबाट सिक्नुपर्छ खुसी हुन त। सासूले जे सिकायो उही बुहारीले गर्छन्, गर्नु त बुहारीले मेरो सिकाएको छन् त यिनीहरूले। त्यहाँबाट यिनलाई मैले खुसी गरेँ, यिनले हाम्रा बुवा सासु ससुरा एकदम खुसी राखेका छन् है। तातो खानेमा तातो, चिसो खानेमा चिसो, चिया तातो, कपडा धोइदिन्छन् अरूभन्दा पनि त्यही छ, सफा सुग्घर राख्छन् हामी बड्डाबुढीलाई, त्यही हो नि हाम्रो त।
कसले धुन्छ आमाको कपडा धेरै जसो?
दुईटैले धुन्छन्,
धुन्छन् दुइटैले।
दुइटैले होइन त।
दुईटैले धुन्छन्, यसले पाए यसले, उसले पाए उसले धुन्छन्,
अब आमा रमाइलो गर्नुहुन्छ जहिले नि, खुसी साट्नुहुन्छ, बुवा चाहिँ कस्तो हुनुहुन्छ नि?
बुवा पनि खुसी हुनुहुन्छ तर त्यस्तो व्यक्त गर्न सक्नुहुन्न आमा जस्तो।
तर तपाईँहरूको खुसीमा उहाँ पनि खुसी हुनुहुन्छ,
हजुर उहाँ पनि खुसी हुनुहुन्छ, उहाँले गर्दा नै हामी अगाडि बढ्या।
खुसी हुनुहुन्छ। उहाँको साथ सपोर्ट पाएर त गरे हो नि, गर खाऊ भनेर मेरो श्रीमानले भनेर त हामीले गरेका छौँ, खाएका छौँ नि। नै नगर भने हाम्रो के लाग्छ, यो स्थानमा आउने थिएनौँ, हाम्रो श्रीमानको हात हो यो त।
त्यहाँले नगरे भए त हामीले यो स्थानमा आइपुग्थेन। हामीले नगरौँ भन्दा पनि त्यहाँले गर गर भन्नु।
गर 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 भन्नुहुन्छ,
मिठो सपोर्ट दिनुहुन्छ होइन त?
हजुर।
मिठो सपोर्ट।
अङ्ग्रेजी पनि सिकाउँदै हुनुहुन्छ हजुरलाई?
मलाई सिकाउँदैछन् हिन्दी भाषा बोल्न सिकाए, काटा है जाता है।
आमाको स्वभाव तपाईँलाई कस्तो लाग्छ? यो घर परिवार तपाईँहरू रमाउँदै गर्दाखेरि बढी जस्तो यो अलिकति रमाइलो गर्न मन पराउने चाहिँ को हुनुहुन्छ? के के कुरामा हजुर?
आमा हर सबै कुरामा हँसाउने, बोल्ने अनि रिसाउँदा सबमा रमाइलो हुनुहुन्छ आमा।
आमा जस्तो बुहारीहरू पहिले यहाँ नआउँदै कस्तो हुनुहुन्थ्यो, हजुरले कस्तो बनाउनु, अलिकति जस रमाइलो चाहिँ बनाउनु भयो कि जस्तो लाग्यो मलाई।
पहिला त धेरै बोल्ने यताउता हाँस्ने गर्दैन थिए, यहाँ आएर त हाँस्न बोल्न नाच्न पनि सिकेका छन्, ननाच्ने मान्छे नाच्छन्।
अब यो आमाको चञ्चलता, ए खतरै नाच्नुहुन्छ।
कान्छी बुहारी नाच्छ झन् गजबसित, खतरा नाचिदिन्छ।
अब यो आमाको चञ्चलताको हिसाबले मलाई के कुन पार्टमा जोडिन मन लाग्यो भने, जब तपाईँ यहाँ बुहारी बनेर आउनुभयो, त्यसपछि बुहारी बनेर नआउँदै त तपाईँलाई आमाको स्वभाव त्यति त थाहा थिएन होला, आइसके पछाडि तपाईँले सहज कतिको भयो, यहाँ आइसके पछाडि के सम्झिनुहुन्छ आमाको त्यो रमाइलोपन पनि त आयो होला नि केही कुराहरू?
अब नआउँदा अब कस्तो छ के छ हुन्थ्यो, अब आइसकेपछि आमा राम्रो हुनुहुँदो रहेछ, खुसी लाग्छ, रमाइलो हुन्छ आमासँग। अब हर कुरामा रमाइलो गर्नुहुन्छ, अब निराश हुँदा पनि हँसाउनुहुन्छ, त्यही खुसी लाग्छ, राम्रो हुनुहुन्छ।
तपाईँ सुरु दिनमा दुलही भएर यो घरमा आउँदाखेरि चाहिँ आमालाई के कुरा याद छन्? आमासँग अलिक केही रमाइला क्षणहरू छन्?
आमा त्यति बेला त नाचिराख्नुहुन्थ्यो, हाँसिराख्नुहुन्थ्यो, त्यही खुसी लाग्थ्यो।
तपाईँलाई त्यति बेला कस्तो लाग्थ्यो, उहाँ स्वभावले यस्तै हुनुहुन्थ्यो होला?
खुबै नाच्दो रहेछ बुढी बन्यो भने क्या।
नै त्यस्तो मलाई के लाग्थ्यो भने आमा खुसी हुनुहुँदो रहेछ, राम्रो रोमान्टिक हुनुहुँदो रहेछ जस्तो लाग्थ्यो।
हो ठ्याक्कै म त्यो पार्टमा आउँछु।
त्यति बेला रमाइलो गरिरहनु भएको थियो। त्यो अब बिहेको माहौल भने त्यत्तिकै पनि रमाइलो भइरहेको छ, त्यही पनि आमा झन् रमाइलो थियो, रमाइलो लाग्थ्यो।
बुहारी सुहारी जति हुन्छ नाच्ने पनि मलाई मतलब छ।
ए भनेपछि बिहे चाहिँ तपाईँहरूको कस्तो थियो?
हाम्रो बिहे अब
रमाइलो मन्दिरमा गर्दै आम।
हजुर
ए मन्दिरमा गर्नुभएको भनेको पहिले यहाँ नआएर मन्दिर गर्नुभयो, त्यसपछि घरमा आउनुभएको भनेपछि आमा नाच्नमा व्यस्त हुनुहुन्थ्यो।
हजुर नाच्न हामीहरूलाई केही नमान, अब आमा आफ्नो आमा जस्तै ठान भन्नुहुन्थ्यो।
त्यसपछि तपाईँ आइसके पछाडि बुझ्दै जानुभयो। तपाईँ कति वर्षको हुनुहुन्थ्यो यहाँ आउँदाखेरि?
म यहाँ आउँदाखेरि 20 वर्षको थिएँ।
त्यही त, त्यति बेला त कसैको छोरी बुहारी हुन आउँदाखेरि सबभन्दा सजिलो सासूले भूमिका खेलिदिनु भयो भने घरको व्यवहार अथवा सम्हाल्न होइन, सबै चिन्न पनि सजिलो हुन्छ। आमाले त्यति बेला कस्तो खालको तपाईँहरूलाई व्यवहार गरिदिनु भएको थियो?
राम्रो गर्नुभएको थियो, आमा जस्तै गर्नुभएको थियो। अब म फर्स्ट फर्स्टमा बिहे गरेर आउँदा मलाई यहाँको केही थाहा थिएन, अनि दिदीले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो। अनि मलाई वास्तवमा भन्दा पकाउन केही गर्न राम्रोसँग आउन्न थियो, अनि दिदीले हेल्प गर्नुहुन्थ्यो। अनि आमाले पनि अब म बिहे नगर्दासम्म अब अल्छी थिएँ, अब बिहान उठ्न आउँथेन, केही गर्थेन। अनि आमा बिहान कहिले कहिले उठ्यो भने उठ्नुहुन्न, अब अबेलो उठ्यो हुन्छ केही हुन्न भनेर सपोर्ट गर्नुहुन्थ्यो, गाली गर्नुहुन्थेन, त्यस्तो माया गर्नुहुन्थ्यो।
दुःख पाउनु परेन, सासु आमा अलिकति राम्रै भएपछि जे भए पनि वचनमै मुखमै भनिहाल्ने व्यवहारले होइन।
र दुःख पाइएन।
अलिकति उहाँले भन्नुभयो म अल्छी थिएँ भन्नुभयो, आमा दुईटी बुहारीमा अल्छी को छ?
अलि चाहिँ अल्छी गर्थेँ बिहान गर्थेँ, अब त गर्दैन, अब गर्दैन।
अब चाहिँ गर्नुहुँदैन है?
ऊ त झन् अस्पतालमा जाने अनि रगत त्यस्तो गर्ने, व्यस्त गरे मान्छेले के को उ गर्ने, त्यो
ए केमा हुनुहुन्छ हजुर चाहिँ?
म ल्याब थिएँ, अनि अब त्यही काम गरेँ, बिजौरी काम गर्थेँ।
ल्याप गर्छ,
हजुर
बिजोड ल्याप गर्थेँ।
अनि त्यस पछाडि अब भर्खर भर्खर केही थाहा, म बिहे गरेर थाहा।
अहिले बच्चा भएर छोरी छ।
ए असिस्टेन्ट टेक्निसियन।
हजुर असिस्टेन्ट।
ल्याब असिस्टेन्ट हुनुहुँदो रहेछ। आमालाई रुगाखोकी लाग्यो भने तुरुन्तै खकार चेक गर्न पनि कान्छी बुहारी तम तयार है त।
सब तयार, प्रेसर जाँच्ने, सुगर जाँच्ने सब घरै ल्याएर किनिदिएका छौँ, गरिहाल्छ।
ए
मलाई त बाहिर जानै पर्दैन, मलाई त आनन्द छ। त्यही त मलाई स्वर्ग जस्तो लाग्छ। बुहारी यहाँ नजिक बस्दाखेरि यस्तो माया लाग्छ हेर्नु।
अब उतापट्टि हुनुहुन्छ, तपाईँको माइती चाहिँ कहाँ भन्नुभयो?
मेरो माइती पहिले रोल्पा, अहिले यहीँ राप्ती बबी क्याम्पस कपडामा।
घरती मगर
ए अब जस्तो नि चाडहरू आउँछ, पर्वहरू आउँछ, घरमा यति रमाइली सासू हुनुहुन्छ, हुन त आफ्नो आमालाई पनि उत्तिकै माया हुन्छ। चाडबाडमा चाहिँ कतिको हतार हुन्छ? आमा यहीँ बस भन्नुहुन्छ होला आमाले, माइती जान कतिको हतार हुन्छ आमा?
मैले जाऊ भन्छु,
नै आमाले मलाई कहिले रोकटोक गर्नुहुन्न माइत जान। म हप्तैमा 3-4 दिन, 3-4 2-3 दिनमा गइरहेको छु म माइत त। 1-2 दिन, 1-2 दिन बिराएर जाऊ भन्नुहुन्छ, गइरहेको छु म।
आमालाई न्यास्रो चाहिँ लाग्छ होला त्यति बेला।
लाग्छ त नि। अब नाति छ, एकदम फुल जस्तो नाति छ, त्यो गयो भने निसार लाग्छ।
बुहारी गएकोमा निसार लाग्दैन।
बुहारी गएकोमा त निसार लाग्दैन, आफ्नो आमा हुने गइछ भन्छ, ढुक्कै पर्छ, नाति जान्छ,
ए यहाँ आएपछि फेरि माया लाग्न सुरु गर्छ।
फेरि माया लाग्छ। त्यही हो।
उतापट्टि हुनुहुन्छ, अब हजुरको अनुभव पनि सुनौँ। हजुर त जेठी भएर आउनुभयो, कति वर्षमा बिहे गरेर यो घरमा आउनुभएको थियो?
यो त 18 वर्षमा हो क्या,
18 वर्ष हो क्या हो
18 वर्ष है त। तपाईँ सानै हुनुहुन्थ्यो जति बेला यो घरमा आउनुभयो।
18
आउँदै गर्दाखेरि आमा यति हँसिली हुनुहुन्छ, यति फरासिलो हुनुहुन्छ, आमाको स्वभाव तपाईँलाई थाहा थियो कि थिएन?
18 वर्ष पुगेको
थियो थाहा।
बिहे अगाडि थियो?
यो त भँदै हो, मामा छोरी बिहा गरे अब छोराले।
त्यो मिल्ने चाहिँ हुन्छ?
चिनजानी छ, अब
मगरमा हुन्छ,
ए ए
मगरमा हुन्छ क्या।
त्यही भएर अनि पहिला अलिअलि थाहा थियो, झन् पछि झन् सबै थाहा भयो।
ए भनेको मामाको छोरी बिहे, तपाईँ चाहिँ मामाको छोरी पर्नु, फुपूको छोरी?
सबै थाहा भयो। फुपू छोरी यो, म फुपू भएँ,
म मामाको
ए
यो बुहारी भयो, दुई भाइ, भाइको छोरी हो यो त,
दुई भाइको छोराछोरी बिहे भयो।
ए कुन भाइको?
जेठो भाइको छोरी, सही हिसाब छ जेठो भाइ पनि।
ए सही साप हुनुहुन्छ।
सही हिसाब छ। थान्दार चाहिँ अहिले त छोरी नै बसिरहेको छ घर, खान्छ क्या अन्त नि पिल्सिङ खाने बस्ने गर्छ।
अनि तपाईँको घरमा जस्तो उहाँलाई भनेपछि त छोराले भन्दा नि हजुरले धेरै फकाएर ल्याउनु भयो कि हो 18 वर्षमा?
मैले फकाइलिएँ, छोराले त फकाएन, मैले फकाइलिएँ बुहारीलाई त।
यहाँहरूले गर्दा नि बिहे भयो त।
अलिकति सुनाइदिनुहोस् त त्यो मोमेन्ट, किनभने रमाइलो पनि रहेछ तपाईँहरू।
यो त हान्न भन्थ्यो, उसले थाहै पाएन, उसले फुवाजुले
म त सानै थिएँ, अब माग्न जानु हो, अनि म त बिहे गर्दैन गर्दैन भन्दा पनि जबरजस्ती बिहे भयो।
जबरजस्ती।
जबरजस्ती फुवाजुले अझ मैले भन्दा नि भयो नगर भन्दा भन्दै है तेरो गर्नुपर्छ। मामा छोरी हाम्रो मगरको त साला छोरी त मागी मागी ल्याउने हो क्या, किन यस्तो गर्छौ? अनि हेर हामीलाई बुढो हुने बेला समार गर्लास्, अनि भोलि पर्सि अनि तेरो फुपू मरेपछि फुपू ठाउँ बस्नु राम्रो हुन्छ क्या र। अनि तै त जेठी पाठी बुहारी बहिनी फकाइ फकाइ ल्यायो हाम्रो बड्डाले बिचारीले।
तपाईँको भूमिका छैन खासै।
मेरो छैन, बड्डाको श्रीमानले ल्याउनु भयो, मैले त ल्याउने होइन भनेको थिएँ।
अब अहिले बुहारीको मनमा ठेस पुग्छ यस्तो भन्नुहुन्न नि आमा। बल्ल आएर थाहा भयो।
अहिले के को ठेस पुग्ने हो र? अब दुईजना मिलेका छन्, झगडा कहिले गर्दैन, जति भने पनि केही छैन, बोइका छैन।
जस्तो आमाले यस्तो अलिकति फरासिलो मान्छेले गाली गर्न पनि त्यति धेरै सोच्न पर्दैन अरे कि म गाली गर्छु पछि गएर फकाउँछु भन्ने पनि हुन्छ। गाली चाहिँ गर्नुहुन्छ कि नै?
गाली त खै
गाली त गर्नुहुन्न गर्न त, तर त्यही गाली गर्नुहुन्न। कहिले कसो अब रिस उठ्यो भने यस्तो नगर त्यस्तो नगर भन्नुहुन्छ, गाली त गर्नुहुन्न।
बुहारीलाई गाली गरेर के पाइन्छ क्या? बुहारीलाई गाली गरेर केही पाइन्न। बुहारीले त जति कति खुसी गराएपछि लक्ष्मी खुसी हुन्छन्, लक्ष्मी जस्तो बुहारी हुन्। बुहारीलाई के गर्नुहुन्छ र यहाँ बेखुसी गराइन? बुहारीलाई खुसी गराउनु पऱ्यो क्या र, खुसी गराउनु पर्छ बुहारीलाई।
एकदम खुसी गराउनु पर्यो है। आमा हजुरका छोरीहरू हुनुहुन्छ कि नै?
मेरो छोरी छ, एउटा छोरी छ।
एउटा छोरी हुनुहुन्छ। जस्तो छोरी गइसके पछाडि बुहारी आइदियो हुन्थ्यो भन्ने पनि थियो होला हजुरलाई, किनभने छोरीको माया तपाईँहरूले बुहारीबाट पाइरहनु भएको छ।
छोरीको माया अब बुहारीप्रति साह्रै, छोरी त अर्का घर जाने त भइए, अनि अब माया त गर्छन् गर्नु छोरीले, बुहारी जति त काम त होला, बुहारीले पकाइ खुवाउँछन्, लुगा धोइदिन्छन्, अनि सधैँभरि के र छोरी छोरी हुन्, बुहारी बुहारी हुन् भन्ने।
सधैँभरि होइन त। अब दुईजना बुहारीहरूको छेउमै बसेर एउटा गीत सुनौँ त आमा।
ओहो, के गीत गाउने होला? गीत गाउँदा
गीत गाउनु अब त।
हे माया गर्ने बुढो हुने बेला माया गर्ने सस्ता छन्, माया गर्ने सस्ता छन्, मेरी बुहारी अप्सरा जस्ता छन्, पानीको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्री सलल मर्स्याङ्री सलल।
जस्ता छन्।
यति बेला त भयो के र गीत त।
अब यहाँनिर जोडिहाल्यौ, छोराहरू कहाँ हुनुहुन्छ आमा?
मेरो छोराहरू बाहिर छन् सबै, दुई त बाहिर छन्, एउटा घरै छ, हामीलाई पाल्ने कान्छो छोरा कान्छो बाहिर कता छन् क्या, अमेरिका छन् भनौँ, अमेरिका छन् क्या हो।
ए बाहिर कहाँ हुनुहुन्छ? ए अमेरिका हुनुहुन्छ।
हजुर भन्नै पऱ्यो, भइहाल्यो नि, अमेरिका छन्।
कति भयो अमेरिका जानुभएको?
एउटाको 2 वर्ष भयो, एउटा 1 वर्ष भयो।
छोराहरू अमेरिका पठाउनु भयो, दुःखपछिका सुखका दिनहरू आजभोलि छोरीसँग बुहारीसँग साक्षात्कार गरिरहनु भएको छ।
पठाइयो। बुहारीसित रमाउन पाइएको छ है, बुहारीसित यस्तो बुहारीसित रमाउन पाउँदा म त्यसै आनन्द छु बाबु, मलाई त भन्नै पर्दैन, त्यसै म खुसी छु। बुहारीको छेउमा बसा।
आमा घरमा चाहिँ किन झगडा हुन्छ? घरमा कोलाहल मचिने, घरबाट जस्तो छोराहरू छुट्टिने, मलाई अंश चाहियो भनेर ठुला ठुला घटनाहरू, अपराधहरू त्यस्ता भएका हुन्छन्।
मेरो छुट्या छैनन्, 3 भाइ छोरा छन्, छुट्या छैनन्।
तपाईँहरू त छुट्टिनु भयो भने त झन् गाह्रो हुन्छ होला, खुसी त हुन सक्दैन यति मिलेको परिवार, होइन?
अब त छुट्टिने कुरै छैनन् बाबु। अब कान्छो छोरा यहीँ बस्ने भयो, दुईवटा छोरा उतै बस्ने हुनन्, अनि अब छुट्टिने त झन् कुरै छैनन्। अब छुट्टिने त कुरै छैनन्। अब सधैँभरि सँगै बस्नु हामी मरुन्जेलसम्म हामी छुट्टिन्नौँ, त्यस्तै बस्छौँ। अब
हजुरले भनेर भयो र बुहारीले भन्नु परेन, होइन?
होइन, अब छुट्टिन्न, अब बाहिर गएर त छुट्टिन्न, तर यहाँ चाहिँ सँगै छौँ।
नै छुट्टिन्न, नै बाहिर गएर त छुट्टिनन्, यहाँ छन् छुट्टिनन्।
घरमा आएपछि आफ्नो जननी जन्मभूमि, होइन?
घरमा आएपछि त हजुर।
झगडा त पर्दैन, झगडा त कुरा नमिलेपछि झगडा गर्ने हुन्। अब बुहारीले लगाए पनि रिसै, खाए पनि रिसै, गर्छिन् सासूले गर्छिन् भने त्यो झगडा त्यसै परिजान्छ, बुहारी भाँगिजान्छ।
अब चाहिँ कान्छो छोरालाई हजुरकै साथमा राख्नुपर्छ, किनभने बुढा बुवा आमाको रेखदेख हरेक कुराले, होइन?
कान्छो छोरा त मैसित बस्छ।
बुहारीहरू त हुनुहुन्छ, तर पनि एक छोरा भएपछि राम्रो हुन्छ।
यही यस्तै हो बुढोको जिन्दगी। हेर्नुहोस्, आज छ भोलि छैन, आज हाँस्या छौँ भोलि हाँस्छौँ, भोलि हुने हो कि होइन थाहै छैन। अब वनले गैजा घरले, अरे वनले आइज घरले गैजा भन्ने बेला भएको छ। हामी बुढाबुढीको त के जति धन सम्पत्ति कमाए बोकी लग्ने होइन बाबु, सबै छोड्याउने हो। यो बोलबाट एकदम मुखबाट भाव, करुणाको भाव निकाल्नु पर्यो, बोल्नु पर्यो, सबैको मनभित्र बस्नु पर्यो। ओहो फल्ना मान्छे मर्दाखेरि यस्तो राम्रो थियो, कतै बारे राम राम मरे स्वर्गवास होस् भन्दै भने पनि त्यसै स्वर्ग जाम्ला भन्छु म त। हेर्नुहोस्,
यतिका बोल्न चाहिँ कसले सिकाउँछ आमा हजुरलाई?
बोल्न त अब मलाई भगवान्ले सिकायो कि परमात्माले सिकायो थाहै छैन, म त्यस्तै बोल्न आउँछ क्या। एकदम बोल्नु जो पनि एकदम मनमा बिझाउने कोही नबोलोस् क्या। एकदम मान्छेलाई अर्कालाई लट्ठीले हान्नु पर्दैन, बोलीले हान्ने हो भने चाहिँ लट्ठी प्रहार गरे भन्दा बढी दुख्छ बोलीले। भनेपछि एकदम मुखबाट करुणाको भावसित ए बाबु कहाँ आयो बाबु भन्ने हो भने त्यो राम्रो भयो, कता कहाँ आयो मान्छे भन्ने हो भने त्यसै रिस भइयो, त्यस्तो हुन्छ क्या बोलीमा।
है?
यही उही बोली राम्रो उही बोली नराम्रो हुन्छ क्या,
अब अमेरिकामा भएका छोराहरू यहाँ अब कान्छो छोराले त सेवा गरिरहनु भएको छ, एकदमै तपाईँहरूको मिलेको परिवारमा कहिले पनि फाटो नआओस्, हामी यही कामना गर्छौँ।
गरिरहेको छ। नै कमेन्टमा नि लेखेका हुन्छ नि नजर नलागोस् भनेर।
अमेरिकामा हुनुभएको छोरालाई के भन्नुहुन्छ? ग्रिन कार्ड पाइसक्नुभयो?
पाएँ पाएँ
सुइकिने अब बुढाबुढी काठमा अमेरिका
बुढाबुढी सुई किन हो पाएँ त। अब एयरप्लेनमा सर यहाँको सरकारले पाल्दैन, अनि जागिर दिन्न, छोराहरू बाहिर जानु पर्यो। अब के गर्ने, सरकारले छोड्ने, जाने आउने घर आउने बस्ने त्यही हो।
के भन्नुहुन्छ? अब चाँडै म लिन्छु आमा हजुरलाई अमेरिका घुमाउँछु भन्नुभएको छ छोराले,
फोटो खिचिन पठाइदिउँ भन्यो, अप्लाई गरिदिउँला भनेर फोटो खिची लगिल्याएको छ।
ए जाने भनेर।
अब केही वर्षको जान्छौँ, अहिले जान्नौँ, केही वर्ष अस्ट्रेलिया गइनँ आइकन अब के के हुन्छ।
छोरालाई के भन्नुहुन्छ त? यो भिडियो हेर्दै हुनुहुन्छ होला,
मेरो छोराहरूलाई पनि धेरै धेरै धन्यवाद, गर्व छ गरेर खाएकोमा, एकदम राम्रो काम गरेर त ग्रिन कार्ड त्यहाँको पाइयो, नराम्रो गरे भए त आउने हुन्थ्यो। अनि अब राम्रो गरेर राम्रै भएको छ, राम्रै होस् अझै पनि। मेरो छोरालाई मात्रै नभएर अरू सबै जति गएका छन् तिनलाई राम्रो होस्, सबैलाई ग्रिन कार्ड पाइयोस् भगवान्, हात जोड्छु म त सबैलाई। मेरो तर्फबाट सबै छोराहरू नेपालका हाम्रो छोराहरू सबै छोरा हुन् मेरा, सबै विदेश जानेहरूलाई मलाई एकदम शुभकामना छ।
विदेश जाने।
जान्छन् पनि, केही पाइएन नोकरी बिचरा उहाँ नातिनीलाई पठाउन गया, म तुरुक्कै रुयाँ, साउदी जाने यस्तै, कतार जाने यस्तै मान्छे, ओहो दुनियाँका छोराछोरी एकदम त्यो के अरे त्यो एयरपोर्टमा मान्छे खाली नै, अति मान्छे जाने कतै मन रुयो म त। ए भर्खर 17-18 वर्ष 20 वर्ष जाइनुहरू सब लत्त लागि जान्छन्, कस्तो होला हेर्नुहोस् त। नेपालमा केही छैन रोजगारी, देशकै बाध्यता छ,
अब त्यो देशकै बाध्यता छ आमा है, अब देशै सबैले छोडेपछि पनि अब देशै नरहला, त्यसले गर्दाखेरि यसलाई जसो तसो हामी चित्त बुझाउनु पर्छ, होइन?
देशै नरहला जस्तो चित्त बुझाउनु पर्छ।
अब बुहारीहरूले आजैबाट सुधार्नुहुन्छ, के छ नराम्रो पक्षहरू? बुहारीलाई यो सुधार्ने भन्ने छ?
केही छैन, छैन केही छैन। मेरो बुहारीको सुधार्ने पक्ष भन्ने केही छैन।
अब खान्छौँ सधैँ, अब दिदी बहिनी जस्तो आमा छोरी जस्तो गर्छौँ, लतारिने भित्र लतारिने बाहिर, दिनभरि हाँस्छौँ, दिन गया थाहै पाउनौँ हामी।
आमा एउटा नराम्रो बानी त हुन्छ नै, भन्नुहोस् त के छ ल भन्नुहोस्, भन्नै पर्ने, अहिले उहाँहरूले पनि भन्नुहुन्छ
हजुर केही छैन हजुर, केही न के भनौँ, के भन्नु, के नराम्रो बानी भन्ने हो, के छ
भन्नु न भन्नु के छ त्यस्तो?
के त पक्कै छ होला, त्यति सन्तुष्टि हुनुहुन्छ।
र? केही छैन, केही छैन हजुर, मलाई बाध्यता नबनाउनुहोस्, केही छैन। हात जोडी बिन्ती छ सुनसरी च्यानललाई, केही छैन, गल्ती सल्ती केही छैन, हात जोडी बिन्ती छ, मैले भनिसकेँ। अब
आमाको केही छ मतलब अलिकति ह्याबिटका हिसाबले आमाले यो चाहिँ नभनिदिए हुन्थ्यो भन्ने टाइपको केही छ?
त्यस्तो छैन आमाको, म त झन् बिहे गरेर कति वर्ष भइगयो थाहै छैन।
सासूले नभनेपछि बुहारीले नि के भन्नु पऱ्यो र, ठिक छ भनिदियो होइन
हजुर, हामीले पनि के भन्नु।
है? उतापट्टि भनिहाल्नुहुन्छ कि कान्छी बुहारीले?
मलाई त भन, गल्ती छ भने भनिहाल है, कान्छी बुहारी भनिहाल, मनमा नराख है।
होइन त्यस्तो केही छैन, छैन छैन छैन।
है त।
अरू केही छ, म त झन् बिहान साँझ सुत्छु, छप्याक छुप्याक साँझ सुत्छु, बिहान ठ्याक्कै 3:30 बजे उठ्छु, हात मुख धुन्छु, असाल नुहाउनु सक्दैन, नुहाइ धुवाइ गर्छु। म त समाजमा तुरन्तै गएँ, समाजसेवामा गएँ, उहाँ बिहान सधैँ हाँसो लगाउँछु, वामदेव गुरु शिव गुरु हुनुहुन्छ, माइली दिदी आउनुहोस् हाँसो लगाउनु भन्नुहुन्छ। म त हाँसो लगाउनु बिहान ठ्याक्क 6 बज्छ हाँसो लगाउँछु, दुनियाँ हँसाउँछु, आउँछु, संसारको दिदीबहिनीको मनभित्र सफल पस्न सफल भएको छु। अरू केही छैन मलाई, त्यही मात्रै हो अरू।